ओहो ल है, ओहो साह्रै राम्रो गरी सामी हाम्रो यो ऐतिहासिक हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको परिकल्पना र भिजनमा जुन यो बेसार फ्याक्ट्री धरान 20 अवस्थित यहाँनिर कोका खोलाको डिलैमा छ। यहाँनिर हेर्नुहोस् माया धरान। ल ल, अहिले चाहिँ हाम्रो समला बहिनी हुनु
राम्रो राम्री बनाइँदैछ अहिले।
राम्रो राम्रले राम्रै बनाउँदै
रामले राम्रो होइन दाजु यो?
यहाँ यो निकै अगाडि बनाएको कि यसो लेउ लागेछ, अनि यो बिना बजेटको काम गरिँदैछ।
हजुर, ए अँ, आज बडो
ल हेर्नुहोस् यसरी चाहिँ माया धराने बेसार उद्योग धरान 20 विष्णु पादुका। ल हेर्नुहोस् है, यहाँनिर बोर्ड राख्ने काम धमाधम भइरहेको छ
अब बाँकी के छ?
अब यो भरे अब त अब हाम्रो यहाँनिर आज ओपनिङको लागि चाहिँ अब धराने साबुनलाई हाम्रो बेसारलाई माया गर्ने हाम्रो को को हुनुहुन्छ उहाँहरू।
अब मान्छे आउन मात्रै बाँकी हो कार्यक्रम।
भने यहाँनिर हाम्रो बहिनीहरू चाहिँ यसरी एकदम खतरासँगले चाहिँ यहाँनिर तयारी गर्दै हुनुहुन्छ। साह्रै ऐतिहासिक र नमुना बन्ने छ आज चाहिँ आजको कार्यक्रम। हेर्नुहोस् यसरी।
सरकारले अथवा सरकारले हेर्नुहोस् त।
अँ अँ यस्तो कसैले गरेको थिएन। अब हाम्रो मेयर साहबले सबै बाटो देखायो। उहाँले सबै हाम्रो नेपालमा अधिराजमा हरेक।
ल ल, अहिले चाहिँ हाम्रो समला बहिनी हुनुहुन्थ्यो। उहाँ चाहिँ लामो समयबाट चाहिँ श्रमदान अभियानमा खटिरहनु भएको छ। उहाँले चाहिँ खानाहरू प्रोभाइड गर्नुहुन्छ भने आज उहाँ चाहिँ वेलकमको लागि यो कार्यक्रम सफल बनाउनको लागि चाहिँ कलश फुलहरू बत्तीहरू लिएर आउनुभएको छ भने यहाँनिर हामी देख्न सक्छौँ यहाँ एकदम भव्य तयारी। ल दर्शक महानुभावहरू, अहिले म भित्र आइसकेको छु। भित्र तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँनिर पिस्ने ठाउँ हो त्यो हो भने यहाँनिर चाहिँ प्याकेजिङ भइरहेको छ। प्याकेजिङ भइरहेको छ भने तपाईँहरूलाई यहाँ हेर्नुहोस् यसरी तयारी भइरहेको छ। नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म कैलाश कुमार राई। आज चाहिँ म आफ्नै ठाउँ आफ्नै गाउँ धरान 20को पनि ऐतिहासिक धराने मायालु बेसार फ्याक्ट्रीमा आएको छु र तपाईँहरूलाई आजको यो ऐतिहासिक बेसार फ्याक्ट्रीको उद्घाटन कार्यक्रम मा के कस्तो तयारी भइरहेको छ भन्ने दृश्यहरू, गतिविधिहरू, कामहरू देखाउनको लागि म यहाँनिर आएको छु र म तपाईँहरूलाई सबै अपडेटहरू गराउने हिसाबले चाहिँ म यहाँनिर आएको छु र म तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यसरी तयारी भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर गणतन्त्र पछाडिको ऐतिहासिक फ्याक्ट्रीको रूपमा हामी धराने मायालु बेसार फ्याक्ट्रीलाई हामी लिन सक्छौँ। पहिलोपल्ट नेपालमै पहिलोपल्ट चाहिँ यो फ्याक्ट्रीको तपाईँको फ्याक्ट्री चाहिँ खोलिएको छ र यो फ्याक्ट्री चाहिँ आज उद्घाटन हुन गइरहेको छ भने निकै नै यहाँनिर चाहिँ बेसारहरू चाहिँ प्याकेजिङ गरेर तयारी अवस्थामा पनि छ र आजबाट चाहिँ तपाईँको फाइनल्ली उद्घाटन गरिसकेपछि बिक्री वितरणहरू पनि हुनेछ र म तपाईँहरूलाई चाहिँ सबै यहाँको चाहिँ जानकारीहरू गराउनेछु भने अहिले चाहिँ तपाईँको यहाँको सबै के कस्तो तयारी भइरहेको छ कार्यक्रमको लागि भनेर म तपाईँहरूलाई देखाउनेछु। र हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको भिजन र परिकल्पनामा बनिएको यो बेसार फ्याक्ट्री साह्रै नै उपलब्धिमूलक र राम्रो बनेको छ र धरान 20का स्थानीयवासीहरूको लागि अत्यन्तै लाभदायक र फाइदाको रूपमा पनि हामी लिन सक्छौँ, किनभने यो धरान 20मा यो फ्याक्ट्री चाहिँ खोलिएको छ र यो साह्रै राम्रो छ। यहाँको स्थानीयवासीहरूले गौरव गर्नुपर्छ र भाग्यमानी ठान्नुपर्छ। ल म तपाईँहरूलाई बाँकी सबै देखाउनेछु के कस्तो तयारी भइरहेको छ। सर नमस्कार, ए कुन्दन सर नमस्कार। ल है, रङ्गी चङ्गी हुँदै रहेछ। ओहो ल है, ओहो साह्रै राम्रो गरी।
हामी हाम्रो यो ऐतिहासिक हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखको परिकल्पना र भिजनमा जुन यो बेसार फ्याक्ट्री धरान 20 अवस्थित यहाँनिर कोका खोलाको डिलैमा छ। यहाँनिर हेर्नुहोस्, माया धराने बेसार फ्याक्ट्री यहाँनिर बनेको छ। गणतन्त्र पछाडिको पहिलो फ्याक्ट्रीको रूपमा हामी लिन सक्छौँ भने यहाँनिर हाम्रो चेलीहरू, समला बहिनीहरू, दिदीहरू यसरी चाहिँ बोकेर दियो कलशहरू, मालाहरू, सयपत्रीको माला लिएर चाहिँ उहाँहरूको प्रवेश हुँदैछ फ्याक्ट्रीभित्र।
टिम यति बेला दियो कलास बोकेर चाहिँ नि ल फुल माला सहित यति बेला यो साबुन सरी माया धराने बेसार फ्याक्ट्रीमा यति बेला इन्ट्री भइराख्नु भएको छ भनेदेखि आजको दिन दर्शकवृन्द धुमधामका साथ माया धराने बेसार फ्याक्ट्री उद्घाटन साथसाथै
ल, यसरी चाहिँ प्रवेश भइरहेको छ हाम्रो। हामी दिदी बहिनीहरूलाई हामीले देख्न सक्छौँ। आज अत्यन्तै राम्रो राम्रो र ऐतिहासिक कार्यक्रम हुनेछ आज। पक्कै पनि यो चाहिँ इतिहासमै नाम लेखिनेछ, किनभने यो गणतन्त्र पछाडिको पहिलो फ्याक्ट्री हो, यो पहिलो फ्याक्ट्री हो। त्यसले गर्दाखेरि पनि यहाँनिर भव्य र सभ्य तरिकाले आज कार्यक्रम उद्घाटन हुनेछ र हाम्रो श्रमपिता नगर प्रमुख आउँदै हुनुहुन्छ र अहिले चाहिँ यहाँनिर तयारी गरिरहेको म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हामी देख्न सक्छौँ असाध्यै राम्रो माया धराने साबुन फ्याक्ट्री यहाँनिर हेर्न सक्नुहुन्छ। तामझामका साथ यहाँनिर अहिले कार्यक्रमको तयारी भइरहेको छ, हामी देख्न सक्छौँ भने यहाँनिर हाम्रो बहिनीहरू चाहिँ यसरी एकदम खतरासँगले चाहिँ यहाँनिर तयारी गर्दै हुनुहुन्छ। साह्रै ऐतिहासिक र नमुना बन्नेछ आज चाहिँ आजको कार्यक्रम। हेर्नुहोस्, यसरी चाहिँ हाम्रो समला बहिनीहरूले चाहिँ अत्यन्तै ऐतिहासिक यो फ्याक्ट्री जुन गणतन्त्र पछाडिको फ्याक्ट्री धरान 20 अवस्थित यो कोका खोलाको डिलैमा छ होइन। यहाँ हाम्रो बहिनीहरू पनि स्वागतको लागि यो कार्यक्रम उद्घाटनलाई सफल पार्नको लागि चाहिँ हेर्नुहोस् त कति राम्रो चाहिँ यहाँनिर हेर्नुहोस् कलशहरू, फुलहरू, बत्तीहरू ल्याउनु भएको छ। ल हेर्नुहोस्, ल ल यसरी चाहिँ तयारी भइरहेको छ कार्यक्रमको, हामी देख्न सक्छौँ भने यहाँभित्र चाहिँ हाम्रो यहाँनिर बेसार फ्याक्ट्री हो भने यहाँ हेर्नुहोस् यसरी धमाधम धमाधम यहाँनिर चाहिँ बेसारको म एकछिन पछाडि देखाउनेछु तपाईँहरूलाई भित्रको भाग भने बाहिरको आवरण म तपाईँहरूलाई देखाउन लागिरहेको छु। पक्कै पनि यो धराने मायालु बेसार फ्याक्ट्री चाहिँ असाध्यै राम्रो र ऐतिहासिक बनेको छ र यहाँ उत्पादन धमाधम भइरहेको छ। आज चाहिँ तपाईँको खतरासँगले चाहिँ उद्घाटन हुनेछ भने यहाँनिर हाम्रो
खुसी हुनुहुन्छ। हाम्रै ठाउँमा बेसार उद्योग सञ्चालन
उद्योग
88 वर्षीय हाम्रो बुबा हुनुहुन्छ।
हुँदैछ पहिलोचोटि, नेपालकै पहिलोचोटि स्थानीय सरकारले अथवा सरकारले।
पहिलाचोटि
हेर्नुहोस् त,
यस्तो कसैले गरेको थिएन। अब हाम्रो मेयर साहबले सबै बाटो देखायो, उसले उहाँले सबै हाम्रो नेपालमा अधिराजमा हरेक अब आफ्नो देश बनाऊ भन्ने सोचाइले गर्नुभएको हो। अब हामी नि श्रमदानमा आउँछु आउनु चाहिँ, तर यस्तो हामीलाई थाहा थिएन नि यस्तो हुन्छ भन्ने, यहाँ आइपुगेकै थिएन।
हजुर
अनि एकदम खुस, धेरै खुसी।
खुसी हुनुहुन्छ?
अब कति बाँच्ला र, 88 वर्ष भइहालेँ।
बाँच्नुपर्छ नि, बाँचिन्छ।
अब के
हेर्नुहोस् त, तपाईँले भेट्नुभयो बेसार फ्याक्ट्री खोल्नुभयो, अब साबुन फ्याक्ट्री फेरि अब हुँदैछ।
अब साबुन छ।
अनि यहाँ बेरोजगारले रोजगार पाउँछ भन्ने आशा पनि गर्दैछ।
हजुर,
हाम्रो कोही केटाकेटीहरू नि छ भने भन्दैन है, हामीलाई पनि हामी नोकरी गर्छौँ भन्छ।
ए त्यसो भने हुन्छ। धेरै धेरै धन्यवाद। ल अहिले
ल धन्यवाद।
ल हस्,
ल हवस्।
ल यति बेला
ल अहिले चाहिँ भर्खरै मात्रै 88 वर्षको हाम्रो बुवा चाहिँ यहाँनिर बेसार फ्याक्ट्रीमा आउनुभएको छ। उहाँले साह्रै राम्रो सान्दर्भिक कुराहरू राख्नुभएको छ भने यहाँनिर तयारी भव्य तरिकाले यहाँनिर भइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर धरानबाट आउनुभएको छ हाम्रो दिदीहरू। यहाँनिर देख्न सक्छौँ साउन्ड सिस्टमको यहाँनिर तयारी गर्दै हुनुहुन्छ।
त्रिलोचन सरले साउन्ड सिस्टम यति बेला लाइभ गरिराख्नु भएको छ भनेदेखि समला दिदी यो
हाम्रो सर हुनुहुन्छ त्रिलोचन सर, र उहाँ साउन्ड सिस्टममा चाहिँ नि यहाँनिर यसरी तयारी गर्दै हुनुहुन्छ भने हामी यसरी चाहिँ
कलास सहित यति बेला उहाँ इन्ट्री हुनुभएको छ होइन। यो बडो खुसीको दिन छ है आज।
हजुर भाइ, एकदम खुसीको दिन हो।
आजको
हजुर, एकदम खुसी।
धेरै पटक हामी खुसी हुन्छौँ, भयौँ पनि होइन, तर आजको अझ धेरै सर्वोत्कृष्ट नै भनौँ न होइन,
हजुर हजुर, एकदम धेरै भाइ। हामीले एउटा खुसी छौँ, एउटा उदाहरण होइन, मेयर साहबले गर्नुहुन्न भन्नुभएको थियो नि त होइन, बोलेर मात्रै हुन्छ हुँदैन भन्नुभएको थियो।
खुसी छौँ हामी।
अहिले उहाँले उदाहरण दिनुभयो। हामी श्रम सबैजनाले होइन, सबैजना हाम्रो मेयर साहब मात्रै होइन, हाम्रो सबै जनताहरूले मेन यो धरान माया धराने बेसार उत्पादन हुनु नै धरान
हजुर, हो,
होइन भाइ, यो सबै जनतालाई नै हो। हाम्रो धराने जनतादेखि लिएर होइन, अर्ग्यानिक बेसार खानु पाउँदा कति राम्रो होइन। एउटा केही मिसावट छैन। अरू बेसारमा चाहिँ कनिकाहरू के त्यस्तोहरू हाल्नुहुन्छ अरे सुनेको, खाद्य चिजहरू हाल्नु।
अखाद्य चिजहरू हालिदिन्छन् होइन, मिसावट हुन्छ।
हजुर, यहाँ चाहिँ छैन, यहाँ चाहिँ मिसावट छैन, बेसार मात्रै छ है। देखाइरहनु भएको छ मिडियामा पनि।
हजुर हजुर,
हामी भनेको फेरि हाम्रो मेयर साहबको पनि भनेको काम भनेको राम्रो होस् के। अनि यहाँनिर तटबन्धन बाँध्दा हामीले त्यो पहिला ढुङ्गा के त भाइ जाली भर्दा त्यस दिन यति धेरै यति धेरै गरेको थियो नि, छाती नै चरक्कै गन्जेल हामीले त्यसरी यहाँ बेसार फ्याक्ट्री बचाउनुको लागि त्यहाँ के भन्छ तटबन्धन ढुङ्गा भरेर ग्याबिन जाली, ग्याबिन जाली तटबन्धन होइन, त्यसरी गरेको।
हो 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 हो, ग्याबिङ जाली, तटबन्धन,
त्यो याद आयो। त्यहाँ आउँदा आउँदै आफू भावुक पनि भयो होइन। हामीले निरन्तर मनदेखि काम गऱ्यो भने सङ्घर्ष चाहिँ गर्नु पर्यो। सङ्घर्ष त्यो हार चाहिँ खानु भएन, सफलता प्राप्त हुन्छ भाइ।
सफलता प्राप्त हुने रहेछ।
त्यति सजिलो चाहिँ हुँदैन, धेरै नै कठिनै हुन्छ, गाह्रो हुन्छ। बेसार फ्याक्ट्री भन्नु बेसार फ्याक्ट्री मात्रै होइन, अब साबुन फ्याक्ट्रीलाई पनि मुद्दा आयो, एकपल्ट आयो होइन। तर यो चाहिँ सामान्य कुरा चाहिँ थिएन भाइ।
हजुर,
अनि किनभने हाम्रो मेयर साहबलाई र हामी सबै जनताहरूलाई त त्यतिकै बाधा अडचन त आइरहेको थियो नि त। अब खुट्टा तान्ने हुनै पर्ने रहेछ, हात तान्ने भन्दा खुट्टा तान्ने धेरै हुन्छ होइन। तर उहाँहरूले पनि अहिले बुझ्नु भएको छ। अब किनभने विश्व सबैले के भन्नुहुन्छ भने धरानको बेसार फ्याक्ट्री उत्पादन भएको देख्दा उहाँहरूलाई एकदम गर्व लाग्छ अरे। उता युके अब हङकङ पनि एक प्याकेट कुरियर गरेर पठाइदिनु भन्ने कुरा थुप्रो आएको छ होइन।
हो हो हो, माग धेरै छ नेपालभरि, देश विदेशबाट माग आइराखेको छ।
अब हजुर, माग धेरै छ भाइ। हजुर हजुर, अस्तिदेखि आइरहेको छ। आज अब उद्घाटन भइसकेपछि चाहिँ कतिहरूले कुरियर गरे भए पनि एक प्याकेट भए पनि हामीलाई पनि पठाइदिनु होला भनेर धेरै हाम्रो नेपाली दिदीबहिनी दाजुभाइले भनिराख्नु भएको छ।
गुड, धेरै धेरै धन्यवाद।
हजुर
आज एकदमै राम्ररी भएर पनि आउनु भएको छ होइन।
चिटिक्क होइन, ब्युटिफुल
समला दिदीले आज यस्तो दामी होइन, यस
हो र भाइ, धन्यवाद
ब्युटिफुल भएर आउनु भएको छ होइन। आज सर्व उत्कृष्ट देख्दैछु मैले तपाईँलाई होइन।
तस्बिर।
धन्यवाद।
ल
ल साथीहरू,
हजुर।
ल, अहिले चाहिँ हाम्रो समला बहिनी हुनुहुन्थ्यो। उहाँ चाहिँ लामो समयबाट चाहिँ श्रमदान अभियानमा खटिरहनु भएको छ। उहाँले चाहिँ खानाहरू प्रोभाइड गर्नुहुन्छ भने आज उहाँ चाहिँ वेलकमको लागि यो कार्यक्रम सफल बनाउनको लागि चाहिँ कलश, फुलहरू, बत्तीहरू लिएर आउनुभएको छ भने यहाँनिर हामी देख्न सक्छौँ यहाँ एकदम भव्य तयारी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ भने यहाँ अगाडि वेलकमको लागि गेटहरू बनाइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, पक्कै पनि आजको एकदमै ऐतिहासिक दिन हो। आज सबै चाहिँ यहाँनिर खुसी छन् र यो पक्कै पनि एकदमै राम्रो
सायद पछिल्लो समय भूमिका उहाँले
राम्रो छ, यहाँनिर राम्रो बनिरहेको छ। यहाँनिर तपाईँको बेसार फ्याक्ट्रीदेखि लिएर हरेक गेटहरू पनि बनिरहेको छ भने यहाँ हेर्नुहोस्।
भूमिका नभएपछि त्यति मान्छेलाई देखिँदैन रहेछ। र आज यहाँनिर कति लाखको टेन्डर उहाँले पाउनु भएको छ भन्ने कुरा यहाँ उहाँलाई हामी सोध्छौँ होइन। यो के हुँदैछ दाजु खास अहिले चाहिँ?
टेन्डर
यो राम्रो राम्री बनाइँदैछ अहिले।
राम्रो राम्रले राम्रै बनाउँदै अरे।
रामले राम्रो होइन दाजु यो?
यहाँ यो निकै अगाडि बनाएको कि यसो लेउ लागेछ, अनि यो बिना बजेटको काम गरिँदैछ।
हजुर, ए अँ, हजुर, आज बडो खुसीको दिनमा छौँ हामी, घडीमा छौँ होइन। गणतन्त्र पश्चात सरकार, स्थानीय सरकारले चाहिँ पहिलोचोटि उद्योग खोलेर उद्घाटन हुँदैछ है। केही भनिदिनुहोस् न दुई शब्द समग्रमा।
यस्तो अब यो अहिलेसम्म अब गणतन्त्रकै पहिलो उद्योग भनेर हामीले दाबी गरेका छौँ, त्यो सत्य पनि हो होइन।
हजुर
त्यस्तो भयङ्कर ठुलो होइन, स्थानीय उत्पादनलाई सानै स्केलबाट हामीले सुरु गर्दैछौँ।
हजुर हजुर
यो चाहिँ नमुना हो, उदाहरण
तर यो सानै भए पनि तर विगतमा त देखिएन नि, देखियो त कसै अहिले पनि इभन कसले आँट गरिराखेको छ?
हो। त्यही छ, यस्तो छ, राज्यले चाहिँ पहिला भएका उद्योगहरू पनि प्राइभेटाइज गरेर बेची खाए, नयाँ खोल्ने भन्दा नि भएकै बेच्नेले अब नयाँ त कहाँ बनाउँछ र होइन, अब नयाँ बनाउनु पर्छ भनेर धरानबाट सुरु भएको छ।
हो हजुर, यसले मेसेज दिइराखेको छ।
753 पालिकामा अब पहिलो र दोस्रो उद्योग हाम्रो भयो।
हजुर,
हुन त योभन्दा अगाडि पनि छ, अब जस्तो के अरे वैद्यखाना होइन चलिरहेछ, तर एकदम जीर्ण अवस्थामा छ। र राज्यले चाहिँ यसरी अब उद्योग बेच्ने होइन, बनाउनुपर्छ भनेर यो उदाहरणको रूपमा हो यो चाहिँ।
जनतालाई रोजगार दिने, उत्पादनमा लाने। हजुर हजुर,
अब चाँडै नै यसले चाहिँ पूर्णता पाउँदैछ। आज 1 बजेदेखि हामी सम्पूर्ण धराने जनता साथै देश विदेशबाट यति डिमान्ड आइरहेछ भनेर साध्य छैन। अब यहाँ पुऱ्याउनु सकिन्छ कि सकिँदैन भन्ने सुरुमा चाहिँ के होला कसो होला भनेर 500 किलोको टार्गेट गरेको थियो। अब अहिले बिचमा यो हप्ता दिनमा यति डिमान्ड आइरहेछ होइन, यहाँ 100 पोका 200 पोका होइन, 20 पोका 50 पोका यहाँ अर्डर गर्ने यत्तिकै छ। अब त्यो भएर
जस्तो रामदाई नि सामान्यतया बजारमा पनि प्रशस्तै मात्रामा बेसार त हामीले पाउँछौँ नि त होइन, तर यही बेसार चाहिँ आज यति धेरै किन माग परिराखेको छ, के हो खास?
यस्तो छ, यो चाहिँ अब किन पनि छ भने विशेष त मेरो हर्क साम्पाङज्यूको एउटा परिकल्पना देशमा चाहिँ आत्मनिर्भर बनाउनको लागि श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ। हरेक निकाय स्थानीय सरकारको, नेपाल सरकारको सबैभन्दा तल्लो निकाय भनेको स्थानीय तहको वडा हो। प्रत्येक वडा चाहिँ सबल हुन्छ, अब्बल हुनुपर्छ होइन, उत्पादनमुखी हुनुपर्छ, उत्पादनसँग जोड्नुपर्छ भन्ने हो नि त। त्यो भएर कारणले गर्दाखेरि सबैलाई अवसर छ। अब यो 30 नम्बरभरिका जनताहरू एकदम उत्साहित छन्, किसान उत्साहित छन्। त्यो कारण चाहिँ हो, त्यसरी जोडेको छौँ नि त हामीले। त्यो जोडिएको कारणले गर्दाखेरि यो यसको चर्चा परिचर्चा होइन देश विदेशमा भएको छ। त्यो जति चर्चा भयो त्यो चिजले त्यति नै पूर्णता पाउने हो, अथवा हामीलाई बजारीकरण गर्नको लागि होइन हरेक कुरो गर्नलाई सहज हुने पनि हो। र अर्को कुरो चाहिँ अहिलेसम्म कहीँ गरिएको थिएन, सायद अरू पालिकाले गरेको हाम्रो अलिक फिका फिकै हुन्थ्यो होला।
हजुर,
अब अर्को पालिकाले गर्नुभयो भने पनि तेस्रो नम्बरमा मात्रै पर्नुहुन्छ। जति हामीले यो हाइप पाएको छौँ नि त्यति नपाउनु सक्छ है। त्यो भएको कारणले जे कुरो नै पहिलो र दोस्रो हुने कुरो होइन, हरेक कुरोमा पहिलो धरान पहिलो भइरहेको छ अहिले।
धरान पहिलो भइरहेछ। हुन्छ, धेरै धेरै धन्यवाद।
त्यसो
हस्, धेरै धेरै धन्यवाद।
हस्।
अहिले हाम्रो सरले सबै जानकारी गराउनु भयो। ल यस्तो छ। ल यहाँनिर हाम्रो स्वतन्त्र नागरिकका अध्यक्ष समीर सरले यहाँनिर माया धराने बेसार उद्योगको चाहिँ यहाँनिर गेटमा लाउनको लागि यहाँनिर तयारी बनाइरहेको पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यहाँ बोर्ड यसरी राख्नको लागि तयारी गर्दै हुनुहुन्छ। ल दामी बन्यो है। ल अब यसरी राख्ने काम हुँदैछ। ल है बिस्तारो अब यसरी राख्ने काम, बोर्ड राख्ने काम हुँदैछ यहाँनिर। साह्रै राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् यसरी चाहिँ माया धराने बेसार उद्योग धरान 20 विष्णु पादुका। ल हेर्नुहोस् है, यहाँनिर बोर्ड राख्ने काम धमाधम भइरहेको छ। यहाँनिर हेर्नुहोस् यसरी चाहिँ तयारी हुँदैछ, हामी देख्न सक्छौँ। ल साह्रै राम्रो र ऐतिहासिक चाहिँ आजको कार्यक्रम हुनेछ। उद्घाटन गर्नको लागि हाम्रो नगर प्रमुख आउँदै हुनुहुन्छ। तयारी पनि यहाँनिर भव्य भइरहेको छ दर्शक महानुभावहरू। अनि भित्र के कस्तो छ भनेर हामी हेर्नको लागि ल यसरी
अहिले नछुँदैन।
ल दर्शक महानुभावहरू यसरी चाहिँ अहिले तयारी हुँदैछ। ल दर्शक महानुभावहरू, अहिले म भित्र आइसकेको छु। भित्र तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँनिर पिस्ने ठाउँ हो त्यो हो भने यहाँनिर चाहिँ प्याकेजिङ भइरहेको छ। प्याकेजिङ भइरहेको छ भने तपाईँहरूलाई यहाँ हेर्नुहोस् यसरी तयारी भइरहेको छ।
अब बाँकी के छ?
अब यो भरे अब त अब हाम्रो यहाँनिर आज ओपनिङको लागि चाहिँ अब धराने साबुनलाई हाम्रो बेसारलाई माया गर्ने हाम्रो को को हुनुहुन्छ उहाँहरू आउनु बाँकी छ।
अब मान्छे आउन मात्रै बाँकी हो कार्यक्रम।
अतिथिहरू आउने क्रम जारी नै होला, आउनुहुन्छ होला।
हजुर,
1 बजेदेखिको कार्यक्रम हो, हामी चाहिँ अलिकति अगाडि यहाँ सानो व्यवस्थापन मिलाउनु पर्ने भएर आइपुग्यो।
सेटअप गर्नुपर्ने
अरू कामहरू अब वर्षभित्रै दिने देखियो जस्तो छ हेर्दाखेरि चाहिँ बेसारहरू कि यो बाहिर टेबलमा दिने हो कि भरे अब ओपनिङमा त बिक्री त हुन्छ, यहीँदेखि दिने हो कि त्यसको लागि राखेको जस्तो लाग्छ मलाई।
के हो? खै यहाँको व्यवस्थापन के छ? हजुर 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 हजुर।
अब अरू लगभग
धेरै भित्र त छिर्न पाइँदैन रहेछ है।
अब भित्र नपाइन, भित्र छिर्न पनि दिनु भएन नि त होइन।
अखाद्य चिजहरू मिक्स हुन्छ त्यहाँ होइन?
भिडमा अब भरे को कस्तो खालको मान्छे आउँछ, अब बन्द गरेकै राम्रो। अहिले सबैको छिरेर हेर्नु मिल्दैन होइन, के कस्तो छ।
दाजु प्रसाद चाहिँ खोइ
अहिले ठिकै छ। अब हेरौँ, अब सबैजना आउँछन् होला, वडा अध्यक्षज्यूहरूले पनि पत्र काट्नु भएको होला होइन।
सबै विषयवटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्य सबै वडा।
हजुर हजुर, आउनुपर्छ भन्छु म पनि होइन, आउनुहुन्छ होला किनभने राम्रै भइरहेछ अहिले है, राम्रै गरिराख्नु भएको छ, आउनुपर्छ। यो भने एउटा धरानको एउटा गौरवको विषय पनि हो नि त।
ओहो,
अहिले नेपाल सरकारले चाहिँ अब सङ्घीय सरकार र स्थानीय सरकारले चाहिँ यस्तो उद्योग कल कारखाना खोल्नु नपाउने भए तापनि यो चाहिँ अब केही कानुनलाई हल्का परिमार्जन गरेर खोल्नु भएको छ।
अहिले मिलाउँला नि हो।
अब यसलाई चाहिँ भोलि गएर सरकारको माथिल्लो निकायलाई नै यसलाई चाहिँ विधान संशोधन गरेर भए पनि यसलाई स्थानीय सरकारले, प्रदेश सरकार होइन अथवा केन्द्रीय सरकारले पनि गर्न पाउने व्यवस्था गरोस् भन्ने हाम्रो कामना छ, सुझाव पनि हो यो। होइन भने यसरी खोल्न पाउँदाखेरि त नगरपालिकाले पनि खोल्न सक्ने रहेछ नि त। साबुनको भयो, अब अरू धेरै कुराहरू छ नि।
त्यो चाहना इच्छा राख्यो भनेदेखि होइन त्यो भिजन त।
चाहना इच्छा राखेर पुग्नु चाहिँ पुग्ने रहेछ, तर हाम्रो नेपालको कानुन चाहिँ तपाईँको अब यहाँनिर बिजुलीको पोल हटाउनु पर्यो, सडक विभागले बाटो बनाउँदै आउँछ, बिजुली अफिसले नदे भन्छ, रुख काट्नु पर्यो, रुख काट्नु दिँदैन, एउटै मन्त्रालय अन्तर्गत घर हो नि त, तर त्यहीँनिर बाँधिन्छ।
हजुर, ओहो, नेपाल सरकार अन्तर्गतकै मन्त्रालयहरू हुन् होइन?
हजुर हजुर हजुर, त्यही सरकार नेपाल सरकारकै अन्तर्गत विभाग पनि सायद एउटै होला होइन, गृह मन्त्रालय नै हेर्ने होला होइन। त्यस्तो बाजिएकोहरू देखिन्छ होइन। यो कानुन चाहिँ अब सर्लक्क सिधा सरल हिसाबमा बुझ्ने बनाउनु पर्छ भन्छु म चाहिँ, बाजिनु भएन।
हजुर, कानुनहरू बाझिनु भएन, एक आपसको कानुन हो।
हजुर त्यस्तो छ। त्यो नभएको भए अब यो कामहरू धेरै अरू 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 महानगरपालिका, नगरपालिका, गाउँपालिका होइन, उपमहानगरपालिकाहरूले धेरैले गर्थ्यो होला। अहिले धरानबाट धेरै कुराको थालनी भएको छ, त्यसै भने नि यो चाहिँ गरिरहेको देखिन्छ। अहिले श्रमको कुराहरू भयो होइन, केही गर्नुपर्छ, आफै नसुध्रिकन नहुने रहेछ भन्ने यो एउटा म्यासेज गएको छ।
हजुर हजुर,
धरानबाट सुरु भएको छ, धरानबाट सुरु भयो, अब देशैभरि 77 जिल्लामा यो चाहिँ सबैले गर्नुपर्छ भन्छु म। एउटा सानो बेसार हेर्दाखेरि एउटा सानो पोका देखिन्छ, तर यो दैनिक
स्थानीय उत्पादन हो नि त
उपभोग्य सामान हो क्या यो चाहिँ। तपाईँको एउटा कपडा किन्नु र एउटा बेसारमा धेरै आकाश पातालको फरक छ क्या यसमा चाहिँ। तपाईँको कपडा भनेको हामीले अहिले एउटा कपडा किन्यौँ भने 2-3 जोड किन्यो भने 1 वर्ष पुग्छ क्या हामीलाई त्यसलाई जेन तेन लाउँदाखेरि।
पुग्छ जतनले लगाइयो भने।
बेसार भनेको दैनिक उपभोग्य सामानहरू नभई नहुने होइन, एउटा दबाईको रूपमा पनि लिन्छ हामीले होइन। पहिले पहिले अब तपाईँको पानीले खाँदा, हिलोले खाँदा बेसारहरू, तेल र बेसार लगाएकोहरू धेरै कुराहरू छ होइन। यसलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ नेपाल सरकारले पनि। त्यो कानुन बाजिनु भएन। अब नगरले गर्न खोज्दाखेरि, प्रदेशले गर्नु खोज्दाखेरि होइन, केन्द्र सरकारहरूले रोक्नु भएन। हरेक कुरामा विधान संशोधन गरेर जानुहुन्छ। यस्तो यो अब कल कारखाना खोल्ने कुराहरूमा पनि विधान चाहिँ संशोधन गरेर लानुपर्छ भन्छु म चाहिँ। होइन भने अड्किराख्ने भयो क्या, चाहना भएर पनि। यो चाहिँ अब ठेकदारलाई नै दिएर सबै गर्ने हो भने त हरेक कुरा महँगी हुन्छ नि त। तपाईँको भोलि गएर किनभने उसको त अब धर्म हो नि त व्यापारीको त, घाटामा त गर्नु भएन।
उसले त नाफा खाएर गर्नुपर्ने हुन्छ।
उसले पनि लोन लिएको होला, ब्याङ्क आँ गरेर बसिरहेको हुन्छ, ब्याङ्कबाट लोन दिएको हुन्छ, उसको महिना महिनामा ब्याज तिर्नुपर्ने हुन्छ। उनीहरूले त नाफा नखाइदिने कुरा भएन। र सरकारकै, नेपाल सरकारकै चाहिँ माताहातमा हुँदाखेरि त हामीले सहुलियत दरमा पायो नि त हरेक कुरा। दैनिक उपभोग्य सामान सस्ता भएपछि हरेक कुराको ज्याला मजदुरीहरू पनि घट्दै जान्छ होइन। त्यही भएर अहिले हरेक कुरा महँगी भएको छ क्या तपाईँको। अब अहिले सामान्य कुरा पनि अब तपाईँको खानेकुरा हेर्नु न, अब अहिले तपाईँको प्याज र आलुको भाउ कहाँ पुग्छ क्या एकैछिनमा तपाईँको। अब उत्पादन छैन हामीसँग, बाँझो जग्गा राखेर अब कृषिको क्रान्ति गर्छौँ भन्नेहरू छ नेपालमा। त्यस्तो चाहिँ नहोस् भोलिको दिनमा होइन।
बाँधिने नियमहरू कानुनहरू छ भने चाहिँ राम्रो त्यसले हुन्छ भने चाहिँ संशोधन गरेर लानुपर्छ।
ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यो लोकेसन बताउँदैछु। यहाँ माथि चाहिँ तपाईँको भन्ज्याङ पर्दछ, धरान 20को भन्ज्याङ पर्दछ त्यहाँनिर। त्यहाँ चाहिँ दुई चारवटा घरहरू छ अनि त्यस पछाडि चाहिँ दोकानहरू छ भने तपाईँ यहाँबाट सिधै जानुभयो भने उता भालडुङ्गा अँधेरी हुँदै जान्छ भने तपाईँको यो जुन खोला कोका खोला, यो पर बगेको चाहिँ कोका खोला हो भने यहाँ माथि चाहिँ विष्णुपाउ मन्दिर छ, एकदमै ऐतिहासिक मन्दिर छ, ठुलो मन्दिर छ यहाँ माथि चाहिँ हो भने यहाँनिर चाहिँ कोका खोलाको जुन छेउमा चाहिँ यहाँनिर ऐतिहासिक बेसार फ्याक्ट्री, धराने मायालु बेसार फ्याक्ट्री चाहिँ यहाँनिर बनेको छ, हामी देख्न सक्छौँ। आज चाहिँ उद्घाटन कार्यक्रम भएकोले गर्दा यहाँनिर तामझामका साथ यहाँनिर तयारी गरिएको छ भने तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ माथि चाहिँ तपाईँको ठुलो खैरी पर्छ, उता परतिर सिधा गयो भने सानो खैरी पर्छ। यो चाहिँ सबै चाहिँ धरान 20मै पर्दछ। यहाँनिर हामीले यहाँनिर जुन मैले तपाईँहरूलाई देखाइरहेको छु यो एरिया निकै छ, यो बेसार फ्याक्ट्रीको एरिया हो होइन, निकै धेरै छ, यहाँ माथि माथिसम्म पनि छ। यसरी मैले तपाईँहरूलाई चाहिँ एकमुष्ट रूपमा मैले देखाएँ। ल आजको मैले तपाईँहरूलाई यहाँको सबै कार्यक्रमको तयारीको बारेमा मैले तपाईँहरूलाई देखाएँ यहाँनिर। र एकचोटि फेरि पनि म तपाईँहरूलाई गेटतर्फ लाँदैछु। गेट राखिसकिएको छ र त्यहाँ बाँध्ने कामहरू चाहिँ हाम्रो समीर सरले गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ कुन्दन सर, समीर सरहरू चाहिँ यसरी उहाँहरूले चाहिँ यहाँ बाँध्ने काम, गेटलाई बाँध्ने काम चाहिँ गरिरहनु भएको छ। हामी देख्न सक्छौँ यहाँनिर यसरी कुन्दन सर यहाँनिर छ।
पूजा गरेर त्यो नि उहाँ कुदेको कुदै।
यसरी चाहिँ ल काम धमाधम भइरहेको छ।